नमस्कार, तिहारको हार्दिक शुभकामना हजुर सबैलाई। यस हप्ताको मुख्य समाचार यस प्रकार छन्। आर्टिस्ट भन्छन् एआई जेनेरेटर्स कलाका लागि खतरा हो। मेटाले युके अपिल हारेपछि गिफी बेच्नुपर्नेछ। अब समाचार विस्तारमा। एआईले बनाएको चित्र र सङ्गीतहरू आर्टिस्टको प्रतिलिपि अधिकार र जीविकामाथि खतरा हुन सक्छ भनेर अहिले कलाकारहरू बीच ठुलो बहसको विषय बनेको छ। अमेरिकी सङ्गीत उद्योग सङ्घले आफूले बुझाएको प्रतिवेदनमा अमेरिकी व्यापार प्रतिनिधिको यसबारे ध्यान आकर्षण गरेको छ। अहिले केवल एआईद्वारा सिर्जना गरिएको कला कपिराइटका लागि योग्य छैन, तर यो मुद्दा ध्यान राख्ने लायक छ। युकेको प्रतिस्पर्धी र बजार प्राधिकरण नियामकले मेटा, पहिला फेसबुक भन्ने कम्पनीलाई प्रतिस्पर्धा पुनर्वितरण न्यायाधिकरणमा आफ्नो लडाईँ हारेपछि गिफी बेच्न आदेश दिएको छ। मेटाले गिफीलाई मे 2020मा किनेको थियो। आजलाई साप्ताहिक समाचारमा यति नै। अर्को हप्ता फेरि आउनेछौँ। धन्यवाद।